Thank you very much, Nirajan sir. Sorry, Singh sir, यहाँको उद्घोषण कला वास्तवमै अनुकरणीय छ र जहिले पनि उद्घोषण मात्र होइन, त्यहाँ इन्साइट र सिक्ने कुराहरू। Thank you very much, Singh Lama sir, for the first segment. आदरणीय father of SQC Dinesh sir, President Rajkumar sir, immediate past president Nirajan sir, advisor Lekhnath sir लगायत सम्पूर्ण क्वालिटी अभियन्ताहरूमा म मेरो तर्फबाट र सम्पूर्ण टिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दिनेश सरको जुन चाहिँ बर्थडे सेलिब्रेसनको जुन कार्यक्रम अगाडि बढाउन खोजिरहेका छौँ, यसमा सानो र केही मन्तव्य, केही सेरोमनी कार्यक्रम रहेको छ र यसमा सबैभन्दा पहिला म नारद सरलाई, क्वेस्ट नेपालका जो ट्रेजरर हुनुहुन्छ र हामी चाहिँ एकदमै जहिले पनि यसरी अहिले त यो कोलाबोरेटिभ रूपमा भर्चुअल काम गर्दाखेरि ज्यादै रमाइलो लागिरहेको छ। नारद सरलाई यो प्रोग्राम ओभरभ्यू, बर्थडे सेगमेन्टको बारेमा केही कुराहरू राखिदिनु हुन अनुरोध।
धन्यवाद देवराज सर। समादरणीय क्वेस्ट नेपालको चिफ प्याट्रन दिनेश सर, क्वेस्ट नेपालको प्रेसिडेन्ट राजकुमार महर्जन सर, आइपिपी नेसनल एसक्युसी काउन्सिलका चेयरम्यान निराजन अधिकारी सर, एडभाइजर लेखनाथ शर्मा पाठक सर लगायत क्वेस्ट नेपाल एक्जिक्युटिभ साथीहरू, hub coordinators, master trainers, facilitators र सम्पूर्ण शुभचिन्तकज्यूहरू, आज विशेष दिन र एउटा असाध्यै ठुलो एउटा मौका र संयोग पनि जुरेको छ। एसक्युसीका 10वटा भिडियोहरू को लन्चिङ र सँगसँगै दिनेश सरको जन्मदिन, यो निकै नै अघि हामीले भने चाहिँ निकै ऐतिहासिक, निकै हिस्टोरिक र यो चाहिँ आउने नयाँ पुस्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि निकै ठुलो एउटा अवस्मरणीय, निकै निकै ठुलो भ्यालु क्रिएट गर्ने दिनको रूपमा विकास भइराखेको छ। 76, 76 वर्षको उमेरमा पनि जुन जोस र ऊर्जाका साथ दिनेश सर अनवरत रूपमा वेबसाइटमा राख्ने कन्टेन्टदेखि लिएर किताबदेखि लिएर हाइकादेखि लिएर क्वेस्ट नेपालमा निरन्तर गर्नुहुने मार्गदर्शनका कुराहरूदेखि लिएर अरू क्वालिटी, अरू मुभमेन्टमा जुन उहाँको छ, निकै लोभ लाग्दो र डाहा लाग्दो नै छ। हामी 40औँ वसन्त पनि नपुगेका मान्छेहरूको लागि त यो के भनौँ, शब्द नै छैन व्यक्त गर्ने। त्यो भएको हिसाबले गर्दाखेरि दिनेश सर, तपाईँ हामी धेरैजना मानिसहरूको एउटा सोर्स अफ इन्सपिरेसन भनौँ। मैले त यति ठुलो, यति जुझारु व्यक्तित्व मैले अहिलेसम्म भेटेको पनि थिइनँ। यो चाहिँ मेरो लागि ठुलो प्रेरणाको स्रोत दिनेश सर। सरको सङ्गत, सरको सामिप्यमा रहन पाउँदा साह्रै गर्व लागेको छ र सँगसँगै यो मुभमेन्टमा जोडिएर अलिकति सानो केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले सँगसँगै म जोडिराखेको छु। यसमा आफैलाई पनि असाध्यै गौरवान्वित महसुस भइराखेको छ। जसरी सरको आज 76, 76औँ जन्म बर्थडे परेको छ, दुई चारवटा बर्थडेमा अटेन्ड गर्ने र जुन दुई चारवटा बर्थडे हेर्ने मैले अवसर पनि पाएको छु। जसरी म सम्झिन्छु जनकपुरमा, त्यसै गरी हामी कहिलेकाहीँ सरप्राइज भिजिटको लागि दिनेश सरको घरमा पनि पुगेको थियौँ। अब यो अवसर यो पालि यो पेन्डेमिकको कारणले गर्दाखेरि यो अवसर जुर्न सकेन, नत्र दिनेश सरको घरमै गएर ठुलो एउटा ग्यादरिङ गरेर भव्यताका साथ मनाउने इच्छा थियो, त्यो हुन पाएन। तर आशा छ आउने प्रशस्तै जन्मदिनहरू हामी दिनेश सरकै घरमा, दिनेश सरकै सामिप्यतामा मनाउनेछौँ भन्ने मलाई आशा पनि लागेको छ। त्यो हिसाबले गर्दाखेरि सानो एउटा अघि देवराज सरले जोडिसक्नु भएको छ, एउटा सानो केक काटेर एउटा सानो बुके अफरिङ गर्ने जुन हामीले प्रोग्रामको एउटा तय गरेका छौँ र सँगसँगै यो बर्थडे विसहरू सेयर गर्ने हामीले एउटा मोडालिटी बनाएका छौँ। त्यो अवसर क्रिएट गर्न खोज्दैछौँ र म यहाँबाट फेरि भन्न चाहन्छु सर, सरको अनुकरणीय कामको लागि हामी असाध्यै नतमस्तक छौँ र सरलाई मुरी मुरी जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
Thank you Narad sir. हामीले एउटा सानो, मैले एउटा सानो भिडियो तयार गरेका थिएँ, त्यो भिडियो यहाँ प्रस्तुत गर्न खोज्दैछु। साउन्ड आउँदैन। Thank you, thank you Singh sir. वास्तवमा यो भिडियो चाहिँ मैले बनाउन जान्दिनँ थिएँ, मेरो छोरीले हिजो बेलुका मलाई सिकाएर उसले बनाइदिए। So thank you
sir. ल नानुलाई हाम्रो धन्यवाद धेरै धेरै। तपाईँले अब मैले बनायो होइन छोरीले बनायो भने, तर बनाउन तपाईँले ला हुनाले धन्यवाद तपाईँलाई।
हस्, thank you very much. अब दिनेश सरलाई, म आदरणीय दिनेश सरलाई केक काट्नको लागि र हामी सबैलाई भर्चुअल रूपमा बाँड्नको लागि र शान्ति म्याडम लगायत परिवारका पूर्ण सदस्यहरूलाई केक काट्ने समय भएको हुँदाखेरि केक काटिदिनु हुन म अनुरोध गर्दछु। Sir please.
धन्यवाद। म केक काटौँ अघि
सर प्लिज।
अघि बत्ती बालेर बर्थडे मनाएँ, अब अहिले केक काटेर, त्यसैले पूर्व र पश्चिमको जोड लागेको छु देवराज है। सरी केक काटेँ। जेनरली म बत्ती निभाउन्न, मैले बर्थडेमा बत्ती ननिभाउनु भनेको थिएँ, त्यसै कारणले म बत्ती बाल्ने गरेको छु। मैले अघि बत्ती बालेँ, अघि बत्ती बालेँ, अब केक काट्छु। धन्यवाद। यत्रो साथीहरूले happy birthday to father of SQC Dinesh sir भन्नुभएको छ। Thank you very much with all your permission.
Happy birthday Dinesh sir. Happy birthday.
Happy birthday sir.
Happy birthday Dinesh sir.
Happy birthday to you.
आज सरले यो दिन देख्न सरले त्यति राम्रो किताब यो उसमा बनाइदिनु भयो, सबै यहाँहरूको उसबाट नै हो सहयोगले, एक्लैले के कोही गर्न सक्दैन। धन्यवाद, दिलैदेखि धन्यवाद।
अब यो म खाउँ कि नखाउँ?
मलाई निराजन सरले भिसा भन्नुहुन्थ्यो, दिनेश सरलाई कहाँ कहाँ जानलाई भिसा चाहिन्छ म्याडमको, म भिसा हो, त्यही अनुसार अलिकति रोक्न दिन्छु सरहरू आशीर्वाद।
अघि मोहन सरले भन्नुभयो नि 2 वर्ष अगाडि, यो त मैले भोगेको छु 10 वर्षदेखि नै।
ल सर, thank you, धन्यवाद सर।
उसलाई त पुरा दिएँ, तपाईँहरूलाई कसरी खुवाउने?
हामीले यसै थाप्यौँ सर, थाप्यौँ यसरी।
खायौँ सर, खायौँ।
हामीले खायौँ अब।
बाल गोपाललाई दिन्छु नातिलाई। ल ल नानी।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Dinesh sir. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Dinesh sir. Happy birthday to you.
Many, many happy returns of day.
फेरि एकचोटि, फेरि एकचोटि sir.
Happy birthday to you.
Happy
Happy birthday to you. Happy birthday to you, Dinesh sir. Happy birthday to you. Thank you.
Thank you.
Thank you. अब म कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। एकछिन अरू अन्य कार्यक्रम पनि छ। अब चाहिँ हामीहरूले त्यहाँ पठाएको बुके शान्ति म्यामले दिनेश सरलाई अफिसियल्ली दिने भन्ने हाम्रो सेड्युलमा छ। म शान्ति म्यामलाई रिक्वेस्ट गर्दछु कि त्यो बुके दिनेश सरलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
के गर्नु सर, अब यस्तै पर्यो। मैले नि कति, मेरो नि कति थप थियो, सरहरू सबैलाई यहीँ जम्मा गरेर एउटा सानो तिनो गरौँ। हाम्रो त यसपालि बिहा गरेको नि 50 वर्ष पुगेको, सरको 75औं वर्ष जन्म छ। मैले कल्पना पनि गरेको थिइनँ यति मनाउँछु भनेर। 58 वर्षको उमेरमा त्यस्तो बिरामी भएर दुनियाँ गरेर हार्टमा 7वटा स्टेन्ट लाएर लिभर प्रब्लम, लङ प्रब्लम के मात्रै छैन बुढामा, सबै छ।
अब 100 वर्षमा
शरीर खतम, यो चाहिँ रहिरहोस्। म स्याहार्ने छँदैछु, सरहरूको सद्भावना, सरहरूको शुभेच्छाले उहाँ निरन्तरता लागिरहनु, मेरो पनि यही शुभकामना छ।
अब 100 वर्षमा हामीले चाहिँ उपत्यकामा उलिङ काठमा हालेर उपत्यकामा घुमाउने दिनेश सरलाई।
साह्रै खुसी लाग्यो सर, धेरै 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 पुरी पुरी धन्यवाद सबैजनालाई। जो जति हेरिरहनु भएको छ, नहेरेकोहरूलाई पनि यसो अभियानमा जो जो लाग्नु भएको छ, विद्यार्थीहरूदेखि लिएर सबैको शुभकामना शुभेच्छा हामीलाई मिलिरहोस्, यही छ निरन्तरता हामीले पाइरहौँ। धेरै धेरै धन्यवाद।
अब म शान्ति म्याडमलाई त्यो बुके चाहिँ दिनेश सरलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु यहीँबाट।
हस् सर।
बधाई छ। वास्तवमा हामी आज हामीसँग पेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू जोडिनु भएको छ र सबैको तर्फबाट हामीहरूले शुभकामना चाहिँ आदान प्रदान गर्न सक्र्याउन पाएका छौँ। त्यसको लागि हामी धेरै खुसी छौँ। र अब म चाहिँ छोटो छोटो बर्थडे विशेष म्यासेज सबैको रिप्रेजेन्ट गरेर केही साथीहरूलाई बोलाउन गइरहेको छु। सबभन्दा पहिला म सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट चाहिँ आफ्नो सल्लाहकारहरूको तर्फबाट चाहिँ बर्थडे म्यासेज, छोटो बर्थडे म्यासेजको लागि लेखनाथ सरलाई। लेखनाथ सर।
हस्, धन्यवाद देवराज सर। दिनेश सर, हामी सबैको तर्फबाट अब सरले सल्लाहकार भन्नुभयो, सल्लाहकारमा अब थुप्रै हुनुहुन्छ, हाम्रो गीता म्याडमहरूदेखि लिएर सबै अरूहरू पनि हुनुहुन्छ, प्रमुख सल्लाहकारमा हाम्रो निराजन सर नै पनि हुनुहुन्छ र हामी सबैको तर्फबाट र म सँगसँगै अब योभन्दा पहिला पदाधिकारीको रूपमा पनि भएकोले गर्दाखेरि त्यो तपाईँहरूलाई सबैलाई पनि जोड्दै, अब हामी यहाँ उपस्थित भएका सबैलाई जोड्दै हामीहरू सबैको तिरबाट सरलाई यो अब 76औँ वर्षको 75 वर्ष पुरा गरेर 76औँ वर्षमा प्रवेश गर्नुभएकोमा सरलाई धेरै धेरै शुभकामना। सरको स्वास्थ्य अब जतिसुकै औषधि खाए पनि जस्तै भए पनि सरलाई बाहिरबाट हेर्दाखेरि हामीले चाहिँ सरलाई सधैँ स्वस्थ नै देखिरहेका छौँ। अब शरीर त अब समयअनुसार उमेर अनुसार अलिकति गल्दै जाने त्यो एउटा प्राकृतिक प्रक्रिया नै हो, तर त्यो सबैका बावजुद सरको स्वास्थ्य सधैँ एकदम राम्रो रहोस्, उच्च मनोबल सरको सधैँ यस्तै रहोस्, किनभने सरको प्रेरणा, मार्गदर्शन, आशीर्वाद यो हामी सबैलाई आवश्यक पर्ने निधिहरू हुन्। यसैले हामीलाई यो मोमेन्टलाई यहाँसम्म पुर्याएको छ, यसैले गर्दाखेरि हामी सबै जोडिएका छौँ। यसैले गर्दाखेरि आज एउटा यत्रो ठुलो हाम्रो बृहत् परिवार बनेको छ। हामी एकअर्कालाई चिन्न, जान्न, बुझ्न पाएका छौँ र यो हाम्रो अब बामे सर्दै गरेको, विकसित गर्दै गरेको समाज राष्ट्रलाई हामीले केही योगदान दिन सक्छौँ, केही जीवन एउटा नयाँ प्रदान गर्न सक्छौँ कि भनेर चाहिँ जुन हामी एउटा यो आन्दोलनमा, यो मिसनमा छौँ, यो सबै सरको कारणले गर्दाखेरि भएकोले गर्दाखेरि अब यो एक्सटेन्डेड किसिमले हामी सबैमा सरको एक खालको आत्मा, स्पिरिट हामी सबैमा छ र हामी सबै यहाँ उपस्थित भएका नभएका, सुरुदेखि यो आन्दोलनमा लागिरहेका, अहिलेसम्म भएका र सबैका तर्फबाट सरलाई सरको 76औँ जन्मदिनको धेरै धेरै शुभकामना।
अब मेरो तर्फबाट म पनि सरलाई एउटा शुभकामना यहाँलाई सुनाउने गरेर दिन्छु है।
हजुर।
पर्मिसन छ देवराज सर?
छ छ म्याम, छ, प्लिज।
सागर में एक लहर उठे तेरे नाम की, सागर में एक लहर उठे तेरे नाम की, तुझे मुबारक खुशियां आत्मज्ञान की, तुझे मुबारक खुशियां आत्मज्ञान की, तुझको है अनंत में जाकर मिल जाना, तुझको है अनंत में जाकर मिल जाना, तू है सुंदर फूल इस संसार की, तू है सुंदर फूल इस संसार की, सागर में एक लहर उठे तेरे नाम की, तुझे मुबारक खुशियां आत्मज्ञान की, तुझको है अनंत में जाकर मिल जाना, तुझे मुबारक खुशियां आत्मज्ञान की, तुझे मुबारक खुशियां आत्मज्ञान की।
Thank you, thank you very much Shanti madam. हामी सबैजना सधैँ यस्तै नै खुसी, हाँसी, रमाइलो दिन चाहन्छौँ। मैले यसो हिजो प्रोग्रामको बारेमा सोचिरहँदाखेरि यो क्वालिटीको कुरा दिनेश सरलाई कसरी आयो होला भन्ने सोचेँ। यसो हेरे त दिनेश सर त क्वालिटी मन्थमै जन्मिनु भएको रहेछ। के अरे राजकुमार सर, तपाईँ र म त एक महिना अगाडि जन्मेछौँ, क्वालिटी मन्थभन्दा अगाडि। सो यो अभियानमा जुन किसिमको दिनेश सरको विशेष योगदान छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ एकचोटि हेर्दैछु, अहिले साउन्ड आएको आएन, क्षमा चाहन्छु। अब मैले चाहिँ अब हामी समय पनि अलि घर्किसकेका छ, केही रिप्रेजेन्टेटिभ स्पिच राख्न चाहन्छु, म्यासेज सम्पूर्ण मास्टर ट्रेनरहरूको रिप्रेजेन्ट गरेर म आदरणीय रामबाबु अधिकारी सरलाई शुभकामना सन्देशको लागि अनुरोध गर्दछु। रामबाबु sir, please.
धन्यवाद आदरणीय देवराज सर। आदरणीय हाम्रा गुरु दिनेश सर, आदरणीय म्याडम, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रजहरू, मास्टर ट्रेनर्स, फेसिलिटेटर्स सम्पूर्णलाई म हार्दिक शुभ बिहानी भन्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरू, मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाहरू जति पनि म आबद्ध छु सम्पूर्ण संस्थाहरूको तर्फबाट आदरणीय दिनेश सरलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म जहिले पनि आशावादी छु, जहिले पनि उत्कट एउटा इच्छा राख्दछु, सधैँ हामीलाई मार्गदर्शक बनेर हाम्रा हरेक अभियानमा, कार्यक्रमहरूमा दिनेश सरलाई लगातार हामी पाइराखौँ र त्यो उपस्थिति मात्र पनि हाम्रो लागि धेरै ठुलो हुँदो रहेछ। त्यति मात्र होइन, सर त उपस्थित हुनु भइसकेपछि हरेक उपस्थितिमा एउटा यस्तो विशेष टिप्स हामीलाई प्रदान गरिदिनुहुन्छ, हामी साह्रै नतमस्तक हुन्छौँ। एउटा बाटो तय गर्ने एउटा चाहिँ आधार त्यसले बनाउँदो रहेछ। यो अभियान एकदम लामो समयसम्म जारी रहनेछ। म सबै मास्टर ट्रेनरहरूको तर्फबाट समेत यो प्रतिबद्धता पनि यहाँ समक्ष राख्न चाहन्छु। आजकै दिन यहाँले सोच्नुभएको, तय गर्नुभएको जुन बाटो छ, हामी निरन्तर यो बाटोलाई अगाडि बढाउनेछौँ। यो बाटो अझै अगाडि तय गर्दै लैजानेछौँ। अर्को जेनेरेसनलाई हस्तान्तरण गर्ने अभियानमा हामी हाम्रा भाइ बहिनीहरूसँग लगातार जोडिराखेका छौँ, शिक्षा क्षेत्रका व्यक्तिहरू छौँ। हामी सम्पूर्णको तर्फबाट म एकपटक फेरि आदरणीय दिनेश सरलाई हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु। शान्ति म्याडमलाई पनि सँगै हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you, thank you Rambabu sir. शुभकामनाको र मन्तव्यको लागि सम्पूर्ण हब कोअर्डिनेटरहरूको तर्फबाट म नारायण प्रसाद सापकोटा सरलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। हब कोअर्डिनेटरको रूपमा भन्नुभयो, म निवर्तमान हब कोअर्डिनेटर भन्नु है, त्यही पनि हब कोअर्डिनेटर भइसकेको हुनाले सबै हब कोअर्डिनेटरको तर्फ प्रतिनिधित्व गर्दै यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आदरणीय दिनेश सर, शान्ति म्याम, जसको छत्र छायामा हामी एसक्युसीको यो विशाल वृक्ष जुन चाहिँ फैलिराखेको छ, यसको छहारीमा चाहिँ हामी अगाडि बढ्न पाइराखेका छौँ। दिनेश सरको आज 75देखि 76 बिहानै उठेर फेसबुक खोल्दाखेरि फेसबुकले पनि सम्झाएको रहेछ आज बर्थडे दिनेश चापागाई भनेर। अनि त्यसपछि हतार हतार केही चाहिँ यसो डिजाइन गरेर हालिहालौँ भनेको, त्योभन्दा अगाडि क्वेस्ट नेपालकैबाट त्यो स्ट्राइपमा आइपुगिसकेछ। दिनेश सरलाई अब हार्दिक मङ्गलमय शुभकामना। म त कहिलेकाहीँ अलिकति भावुक पनि बन्छु। मैले चाहिँ सानै अब उमेरमै केही वर्ष अगाडि, अलिक वर्ष अगाडि चाहिँ बुवालाई गुमाएँ, त्यस पछाडि केही वर्ष अगाडि आमालाई पनि गुमाउन पुगेँ। एउटा अभिभावकत्व खड्किरहेको होला। मलाई कहिलेकाहीँ चाहिँ मैले दिनेश सरलाई बा भनेर सम्बोधन गर्ने गरेको छु। मलाई आफ्नै हामी सम्पूर्णका एसक्युसीमा लागेका हामी अभियन्ताहरू, विद्यार्थीहरूका हामी सबैका बा र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा पनि मेरा पनि बा आदरणीय दिनेश सर। अघि मोहन सरले भन्नु हामी 100औँ वर्षको शताब्दी जन्मोत्सव मनाउनेछौँ भव्य रूपमा भन्नुभएको छ। सम्पूर्ण हामी पनि चाहन्छौँ दिनेश सरलाई सानातिना स्वास्थ्य समस्याले केही पनि असर गर्ने छैन। दिनेश सर हामीसँग सयौँ वर्ष बाँच्नुहुनेछ, हामी मनाउनेछौँ अवश्य छ। दिनेश सरकारबाट धेरै चाहिँ अझै ज्ञान लिन बाँकी छ, त्यो महासागर हो। अहिले हामीले जति पनि लिएका छौँ त्यो भनेको एउटा सागरबाट एउटा मगमा पानी झिकेको जति नै हो। र आजको यस विशेष दिन दुईटा कुराको विशेष दिन परेको छ। एउटा इन्लाइटिङ भिडियो, त्यो भिडियोमा भित्र के के छ, दिनेश सरले के के भन्नुहुन्छ भनेर कहिले चाहिँ त्यो चाहिँ हामीले ती भिडियो हेर्न पाइयोस् भनेर म एकदमै उत्साहित भएर बसेको छु। एउटा त्यो, अर्को दिनेश सरको आजको यो धेरै भूमिका नबाँधिकन जन्मोत्सव परेको हुनाले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हब कोअर्डिनेटरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दिनेश सरका यस्तै ज्ञानवर्धकका कुराहरू हामी सुनिराख्न पायौँ, पाइराखौँ, यस्तै मायाको छहारीमा बसिराख्न पाइराखौँ। आज यहाँबाट भर्चुअल्ली देख्दाखेरि पनि कस्तो आनन्दको अनुभूति, सुखानुभूति भएको छ। बिदाको दिन छ, अरू बेला अलिक हतार हुन्थ्यो, आज यस्तो फुर्सदको समयमा आनन्दले चाहिँ हामी बसेर सुन्न पाइराखेको छ। फेरि पनि अन्तिममा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु व्यक्तिगत तर्फबाट, सम्पूर्ण देशैभरिका 22वटा हब सम्भवतः मेरो जानकारी भएको छ तर्फबाट, सम्पूर्ण को तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
Thank you Narad sir. बिहान चाहिँ मैले तपाईँको फर्स्ट ह्याप्पी बर्थडे पोस्टर देखाएको थिएँ। It was very nice. Thank you very much. सरको एसक्युसी प्रतिको जुन चाहिँ झुकाव छ, जुन प्रोग्रामहरू यहाँले गर्नुभएको छ, it's really appreciated. Let us continue doing such a great work. अब म सम्पूर्ण फेसिलिटेटर्सहरूको रिप्रेजेन्टेसन गरेर राजियालाई शुभकामना सन्देशको लागि अनुरोध गर्दछु।
हेलो, सुनिरहेछ?
यस, छ, ओके।
नमस्ते सबैजनालाई। मेरो पनि यहाँ बोल्ने पालो आउला भनेर मैले सोचेको त थिइनँ। धेरै धेरै धन्यवाद देवराज सर तपाईँलाई। सबैभन्दा पहिला म हाम्रो दिनेश सरलाई, आदरणीय दिनेश सरलाई जन्मदिनको धेरै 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 शुभकामना दिन चाहन्छु। सधैँ क्वेस्ट नेपालले यो एसक्युसी मुभमेन्टले चाहिँ अझै आज जुन कोसे ढुङ्गा साबित पनि भइसकेको छ, बिहान जुन हामीले भिडियोहरूको बारेमा कुरा गऱ्यौँ होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र एसक्युसी मुभमेन्ट चाहिँ अझै धेरै मेरो जेनेरेसन पछि म पछिको जेनेरेसनले पनि यसलाई चाहिँ कन्टिन्यू गर्न सकिरहोस् र यो कन्टिन्यू गराउने जुन अभियान तपाईँले निकाल्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण क्वेस्ट नेपालको परिवारलाई पनि धेरै धेरै धन्यवाद, तिहारको शुभकामना दिन चाहन्छु। अहिले यति भन्न चाहेँ, धन्यवाद। फेरि पनि happy birthday Dinesh sir.
Thank you, thank you.
Thank you Razia. Actually Razia चाहिँ राजिया हाम्रो क्वेस्ट नेपालको हामीले गरेका प्लानहरूको लागि चाहिँ इम्प्लिमेन्टरी ब्याकबोन हो। सो पर्दा पछाडिबाट त्यो संस्थालाई धेरै सहयोग गर्ने भएर चाहिँ मैले सम्पूर्ण सबैको रिप्रेजेन्टेसनको लागि उहाँलाई रिक्वेस्ट गरेँ।
एउटा कुरा मैले त मेरा गुरुहरूको मैले शुभकामना दिने होइन, उहाँहरूको स्तुति गाउने हो। महादेवलाई के शुभकामना दिनु होइन, गणेश भगवान्लाई के शुभकामना दिनु, जिसस क्राइस्टलाई के शुभकामना दिनु, उहाँहरूलाई के चाहिँ स्तुति गर्ने हो। मैले एउटा कुरा, गुरु मात्र होइन हाम्रो एसक्युसीका पिता, गुरु मात्र हाम्रो होइन हाम्रो एसक्युसीका पिता, राष्ट्रलाई पस्किदियौ एसक्युसीको गीता, राष्ट्रलाई पस्किदियौ एसक्युसीका गीता। एसक्युसीको जन्मदाता अभिभावक हाम्रा, सधैँ सधैँ पस्किरहन् विचार राम्रा राम्रा, सधैँ सधैँ पस्किरहन् विचार राम्रा राम्रा। 76मा पनि देख्छु, 76मा पनि देख्छु 40 वर्षे जवान, केस फुली सेतै भाछ तर कस्तो लगन, गुरु बनी अघि बढ साथमा हामी बढ्छौँ, तिम्रो लक्ष्य पुरा गर्न सास रहुन्जेल लड्छौँ, तिम्रो लक्ष्य पुरा गर्न सास रहुन्जेल लड्छौँ। उमेरमा जेठो हजुर, उमेरमा जेठो हजुर, तर भाइ भाइ बर पिपल झैँ बाँचिरहुन् दिनेश चापागाई। जन्मदिनको अवसरमा शुभकामना दिन्छु, 100 वर्ष आयु देऊ भगवान्लाई भन्छु, 100 वर्ष आयु देऊ भगवान्लाई भन्छु। धन्यवाद सर।
मिठो,
thank you.
धन्यवाद, thank you.
अब म कार्यक्रमलाई अब हामी घट्दै पनि गइसक्यौँ, अलि लामो पनि भइसक्यो। अब मैले चाहिँ यसलाई टुङ्ग्याउने क्रममा गइरहेको छु। म आदरणीय क्वेस्ट नेपालका immediate past president, national SQC काउन्सिलका chairman Nirajan सरलाई शुभकामना, अफिसियल शुभकामना। अघि नै उहाँले स्पिच दिइसक्नु भएको छ, अहिले चाहिँ अफिसियल शुभकामना सन्देशको लागि म अनुरोध गर्दछु।
धन्यवाद देवराज सर। मैले धेरै भन्नुपर्ने कुरा धेरै छैन, यहाँ समय पनि निकै बितिसकेको छ। दिनेश सरलाई हामीले लगभग 2 घन्टा त्यहाँ राखिसकेका छौँ, त्यस कारणले पनि अलि हतार गर्नुपर्नेछ। जयबहादुर सरले दिनेश सरलाई शुभकामना कि गीतबाट दिनुहुन्छ कि कविताबाट दिनुहुन्छ, साथीहरूले त्यो अनुमान गरेर हुनुपर्छ। उहाँको शुभकामनालाई अन्तिम अन्तिम चरणमा राखेको, तर सरले आफैले प्रोएक्टिभ भन्छ यसलाई, हामी एसक्युसीमा प्रोएक्टिभ भन्छौँ। त्यो दिनेश सरसँग एउटा हाम्रो क्वालिटी सर्कलका अभियन्ता हुनुका नाताले हाम्रो आफ्नो छुट्टै सम्बन्ध भयो। सँगसँगै म त्यति मात्रैमा चाहिँ मेरो भाग्य चाहिँ अड्किएन, त्योभन्दा माथिल्लो स्तरमा गएर एउटा त्यो सौभाग्य त्यो अहोभाग्य मैले पाएँ। दिनेश सरसँगको केही व्यक्तिगत आरोह अवरोहहरू दिनेश सरसँग एउटा व्यक्तिगत सम्बन्धमा पनि म रहने मैले मौका पाएँ। 2004 सालमा काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा एसक्युसीको फर्स्ट ट्रेनिङ लिइरहँदाखेरि मैले दिनेश सरलाई फर्स्ट टाइम चिनेको।
2005मा नेसनल कन्भेन्सन गर्नु पूर्व 3 महिना अगाडि हाटल्यान्डमा काम गरिरहन्थेँ बाफलमा, उहाँको घर नजिकै छ अहिले, त्यतिखेर उहाँ बागबजार बस्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ गाडी लिएर स्कुलमा आउनुभयो, को मान्छे आएछ भनेर यसो गेटबाट हेरेको, सेतो सेतो कपाल पालेको, मैले एक वर्ष अगाडि काठमाडौँ युनिभर्सिटी हाई स्कुलमा देखेको मान्छे पो आउँदै हुनुहुँदो रहेछ। ओहो, किन आउनुभयो होला, के काम परेछ भनेर म अचम्भित भएँ। म त सानो कलिलो मान्छे, त्यस्तो मान्छे, त्यो त मैले एउटा टावरिङ पर्सनालिटी सोचेको मान्छे, त्यस्तो फिगर अब स्कुलमा मलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि म ज्यादै द्रवीभूत भएँ। त्यतिखेर ज्यादै नतमस्तक भएँ। अनि आउनुभयो, ल निराजन सर, तपाईँलाई त म नेसनल कन्भेन्सनको निम्तो दिन आएको, हामी 3 महिनापछि नेसनल कन्भेन्सन गर्दैछौँ एसक्युसीको, तपाईँहरू लाग्नुपर्छ, तपाईँहरूले एसक्युसीको केस स्टडी प्रेजेन्ट गर्नुपर्छ, तपाईँहरूले चाहिँ अर्गनाइजिङ कमिटीमा बसेर काम पनि गर्नुपर्छ, म त्यो निम्तो दिन आयो भनेर सरले मलाई 2005मा भन्नुभएको म अहिले पनि सम्झिन्छु। त्यहाँबाट मैले दिनेश सरसँगको एउटा क्वालिटी सर्कल्समा काम गर्ने अवसर सँगसँगै एउटा उहाँको एउटा व्यक्तिगत जीवनबाट म निकै प्रभावित भइकन म उहाँको साँच्ची नै भन्ने हो भने क्वालिटीको एउटा चेलोको रूपमा यहाँसम्म आइपुग्न पाउँदा मलाई अत्यन्तै हर्षको अनुभूति हुन्छ, गर्वको अनुभूति हुन्छ। म जस्तो धेरै साथीहरू हुनुहुन्छ Quest Nepal as a family, उहाँले सबैलाई आफ्नो छोराछोरीको रूपमा लिनुहुन्छ र त्यो खालको दिग्दर्शन गर्नुहुन्छ, त्यो खालको प्रेरणा दिइरहनु भएको छ, त्यस्तो खालको एउटा अवसर हामीलाई दिनुभएको छ। यसका प्रति म धेरै धेरै आभारी छु। र यो अवसरमा मैले त आज अब खास शुभकामना मन्तव्य मैले दिन पाउँछु भन्ने सोचेको थिइनँ, किनभने हामीले अगाडि नै हाम्रो कुराहरू बताइसकेका थियौँ। अब अरू साथीहरूले गर्नुहुन्छ होला भन्ने थियो। Thank you very much Devraj sir. Dinesh सरको यो जति ऊर्जावान समय हामीले देखिरहेछौँ यो उमेरमा, हामीले के गर्न सकौँला, हामीलाई लज्जाबोध हुन्छ। वास्तवमा हामीसँग जुन उमेर छ, जुन तागत छ, जुन ऊर्जा छ, त्यसलाई हामीले सही तरिकाले युटिलाइज गरे जस्तो हामीलाई लाग्दैन उहाँको अगाडि। यद्यपि उहाँको त्यो पदचाप हामी सधैँभरि पछ्याउन सकौँ, हामीलाई त्यो एनर्जी आओस्। आजको यो बर्थडेको यो जन्मदिनको शुभ चाहिँ अवसरमा यो शक्ति हामीलाई पनि प्रदान होस् सरबाट भन्ने हामीले सधैँभरि चाहन्छौँ। र आजको यो 75 वर्ष पुरा भएर 76 वर्षमा पदार्पण गरिरहेको यो अत्यन्तै स्वर्णिम अवसरमा म दिनेश सरलाई उहाँको दीर्घायु, सुस्वास्थ्य र उहाँको सबै यो क्वालिटी लगायत अरू सबै क्षेत्रमा उहाँले आँट्नु भएको, ताक्नु भएको सबै कुराहरू पुरा होस्। हामी सधैँभरि यहाँको चेलाको रूपमा दिग्दर्शित हुन पाइरहौँ, म यही कामना गर्न चाहन्छु। र यहाँको चाहिँ यो आजको दिन अत्यन्तै महत्त्वपूर्ण रह्यो, ऐतिहासिक रह्यो, हामी सबैको लागि एउटा चाहिँ महत्त्वपूर्ण दिनको रूपमा आज हामीले यसलाई मनाउन सफल भयौँ। म आयोजक साथीहरूलाई पनि म धन्यवाद दिँदै फेरि पनि सरलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु। नमस्कार।
Thank you Niranjan sir. म अब हामी टाइम पनि धेरै नै गइसक्यो भएर यो कार्यक्रमको अन्त्यमा दिनेश सरलाई पुनः सुख, शान्ति र समृद्धिको साथै यो जन्मोत्सवले हामी क्वेस्ट नेपाललाई त एउटा नयाँ आयाम आइसकेका छ, अझै पनि क्वालिटी फर्टिनिटीमा विशेष किसिमको अब आउने वर्ष विशेष किसिमको योगदान हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले यहाँसँग बसेर क्वालिटीमा काम गर्न पाउँदा ज्यादै हर्ष विभोर छौँ। यति भन्दै पुनः शुभकामना टक्र्याउँदै आदरणीय अध्यक्ष राजकुमार सरलाई शुभकामना मन्तव्यसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दछु। Rajkumar sir, before that मैले एउटा सानो mistake गरेँ।
Devraj sir, Devraj sir, Devraj sir,
दिनेश सरलाई एकछिन बोलाउन खोजेँ, मैले छुट्याएछु। समाप्त गर्नुभन्दा अगाडि म दिनेश सरलाई आफ्नो केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। Dinesh sir please.
त्यही यो त सबैजना भोज खाएर कुरुकुरु जाने जस्तो पो कुरा गर्नु लाग्यो त भएन।
यहाँ।
होइन, मलाई त्यति बोल्ने इच्छा पनि हुँदैन, मलाई बोल्न त्यति जान्न पनि जान्दिनँ म है, मैले बोल्न जाने छुइनँ। मलाई एउटै कुरो के भन्नु मन लाग्यो भने यति राम्रो वातावरण कोभिड पेन्डेमिकमा नि हुन सक्दो रहेछ भनेर एउटा उदाहरण यो हामीले जुन गर्न सक्यौँ। मैले चाहिँ एउटा सानो काम गरेँ हौँ कोठाभित्र बसेर, तर तपाईँहरूले यत्र साथीहरूलाई सहपाठीहरूलाई सँगै राखेर यसरी चाहिँ आफ्नो विचार राख्न दिनुभयो। सबैलाई आफ्नो किसिमबाट यसमा विचार आयो। एसक्युसीको लागि विचार हो यो सबै। दिनेश सरलाई इरेज गरिदिनुहोस्, त्यो दिनेश भन्ने शब्द मतलब छैन, एसक्युसी भन्नुहोस्। जे गरेको छ सबै एसक्युसीले गरेको छ। खासै एउटा कुरो राजकुमार सरले बोल्नुभन्दा अगाडि मैले बोल्न चाहेको, अझै पनि म कामकै धुनमा छु है। के धुनमा भने एउटा चाहिँ एसक्युसीको जुन थिम सङ, हामीले थिम सङ भनेर भन्यौँ अहिलेसम्म, त्यसलाई एसक्युसीको कार्यक्रम हुँदाखेरि आज त निकै बज्यो, तर त्यसलाई क्लियर गरेर एकचोटि राम्रोसँग हरेक एसक्युसीको कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकचोटि बजाउने गर्नुहोस्। यदि कर्णप्रिय छैन भने कर्णप्रिय बनाउनु पर्यो, तर एउटा थिम सङ हुनु चाहिँ जरुरी छ। यो क्वालिटीको एउटा सिद्धान्तमा पनि हो, किनभने गीतले हामीले राष्ट्रिय गान भनेर देशको लागि बनाउँछौँ। त्यस्तै मैले सिकेको जापानमा हरेक कम्पनीको आफ्नो सङ हुन्छ, कम्पनी सङ भन्ने है। अमेरिकामा पनि छ कम्पनी सङहरू। त्यसले एउटा सबैलाई जोड्ने काम गर्छ र त्यसले के काम गर्छ भने सधैँ सम्झाइरहन्छ, नयाँ मान्छेले नि सुन्दाखेरि बुझ्छ। भनेपछि यो एसक्युसी सङलाई अफिसियल्ली एउटा पास गर्न म आजको अवसरमा एउटा रिक्वेस्ट गर्दैछु। र अर्को कुरो, हाम्रो क्वेस्ट नेपालको एउटा फ्ल्याग छ, त्यो फ्ल्याग पनि कहीँ कतै देखिन छोड्यो। फ्ल्याग पनि एउटा नेसनल आइडेन्टिटी जस्तै कम्पनी आइडेन्टिटी हो। हाम्रो कम्पनी आइडेन्टिटी नभए पनि एउटा हाम्रो अर्गनाइजेसनल आइडेन्टिटी चाहिन्छ फ्ल्याग भनेको। त्यो फ्ल्याग जहाँ पनि डिस्प्ले हुनु पर्यो। अझ भन्ने हो भने त्यो फ्ल्यागलाई त्यो टुगेदर we क्यानको सिम्बल अनुसार फ्ल्याग बनाएको छ। त्यो फ्ल्यागलाई हरेक एसक्युसी लगाएका स्कुलहरूमा त्यो फ्ल्यागलाई राख्ने व्यवस्था गराउनलाई हामीले अनुरोध गर्नु पर्यो। एसक्युसी जहाँ जहाँ चलिरहेको छ त्यो स्कुलहरूमा। अनि नयाँ मान्छे आयो भने, गार्जेनहरू आयो भने त्यो कहाँको फ्ल्याग, कुन देशको फ्ल्याग? अहिले हामी होटेलमा राखे जस्तो रङ्गीचङ्गी फ्ल्याग त स्कुलमा राख्छौँ, अलि इन्टरनेसनलाइजेसन भन्ने एउटा देखाउनको लागि। तर एसक्युसी को जडागाडिया स्कुल हो है भनेर एसक्युसी चलेको स्कुलहरूमा फ्ल्याग राख्ने व्यवस्था गर्नु राम्रो हुन्छ। यो थिम सङलाई कम्पनी सङ अथवा अर्गनाइजेसनल सङ भनेर र फ्ल्यागलाई एउटा हाम्रो फ्ल्याग जुन सिडिओ अफिसमै पास गरेको फ्ल्याग हो, त्यो दुईटालाई हामीले अफिसियली पास गरेर यदि स्कुलमा फ्ल्याग खडा गर्ने र एसक्युसीको कुनै पनि कार्यक्रममा एसक्युसी सङबाट सुरु गर्ने एउटा राम्रो बनाउनुहोस्। बरु अलिकति खर्च लाग्छ भने त्यसलाई म्युजिसियन राखेर के गरेर गर्नुपर्छ। मलाई त आयुष केसीले गाएको पनि राम्रो लाग्छ, त्यसैले मैले उसैले गाएकोलाई पनि अहिले मेरो भिडियोमा राखेँ। र त्यो दुईटा उद्देश्य राखेर मैले खासै त्यही दुईटा उद्देश्य राखेर यो भिडियोहरू बनाउँदा तपाईँहरूलाई निवेदन गर्नको लागि नै यो राखेको थिएँ कि सुरु गर्दा पनि एसक्युसी सङको अलिकति आवाज, सिद्धिँदाखेरि पनि अलिकति आवाज र फ्ल्याग चाहिँ लास्टमा यो क्वेस्ट नेपाललाई मैले हस्तान्तरण गरा भनेर फ्ल्याग राखेको छु। अनि त्यो फ्ल्यागको नमुना सिम्पल छ होइन, हाम्रो क्वेस्ट नेपालको लोगो जुन छ टुगेदर we क्यानको मान्छेहरूले उठाएर बनाएको, त्यो कन्सेप्चुलाइज मैले गरेको थिएँ त्यो बेलामा 2005मा। सबैले हात उठाएर त्यो ड्रइङ पनि मैले गरेको हो पहिलोचोटि, त्यसपछि त्यसमा रिफाइन हुँदै गयो। त्यसैले त्यो सबै कन्सेप्ट मात्रै हो मेरो। र त्यसलाई फ्ल्याग स्कुल स्कुलमा लग्यो भने त्यो टुगेदर we can र क्वेस्ट नेपालको नाम थाहा हुन्छ र एसक्युसीको फ्ल्याग त्यो स्ट्यान्डर्डाइज हुन्छ। यो दुईटा नम्बर निवेदन गर्न चाहेको थिएँ, मौका खोजिरहेको थिएँ। आजको कहाँ कहाँ कुरा गर्दा गर्दै ठ्याक्कै याद भयो, त्यो दुइटाको नमुना मैले उसमा दिइरहेको छु भिडियोहरूमा। र तपाईँहरूलाई पनि थाहा छ, राजकुमार सर र त्यो टिम क्वेस्ट नेपालका टिमलाई मेरो नम्र निवेदन त्यो गर्न खोजेँ। र त्यसपछि मेरो चाहिँ अब पहिलो कार्यक्रमको धन्यवाद त छँदैछ, यो दोस्रो कार्यक्रमको पनि धन्यवाद दिएँ।
अहिले तपाईँहरूले भन्नुहुन्छ 2 घन्टा दिनेश सरलाई राख्न गाह्रो, त्यो चाहिँ विचार नगर्नुहोस्। एसक्युसीको जब कुरा आउँछ मलाई दिनभरि राख्नुहोस्, म बस्छु। क्वालिटीको जब कुरा आउँछ म दिनभरि बस्छु। अस्ति कोष नेपाललाई अझ धन्यवाद दिन चाहन्छु। कोष नेपालको साथीहरूले त्यो 14 घन्टे रिले रेस क्वालिथन भनेर जुन अस्ति हामीले सुरु गऱ्यौँ, त्यो नेपालमा पनि त्यो पहिलोचोटि भयो। अब सायद अन्तर्राष्ट्रिय स्तरमा जाँदा, तर 14 घन्टासम्म एउटै सेमिनार भएको वर्ल्डमा पहिलोचोटि होला, एउटै सब्जेक्टमा 14 घन्टासम्म कन्टिन्युस सेमिनार, यो अनलाइन र यो उ भएर मात्रै सम्भव भएको हो, हामी सबै जम्मा हुन सकेको। र 14 घन्टामा कति इन्टरनेसनल 7-8 जना 9 जना इन्टरनेसनलले बोल्नुभयो, नेपालीहरूले बोल्नुभयो। त्यसमा कोष नेपालको तर्फबाट हाम्रो केटाकेटीहरूले प्रेजेन्ट गरेर त्यो इन्टरनेसनल अडियन्सलाई पनि र नेपाली अडियन्सलाई पनि हामीले एसक्युसी केस स्टडी प्रेजेन्ट गरेर देखाइदियौँ कि एसक्युसी भन्ने क्वालिटीको त्यो मेन नेसनल क्वालिटी मुभमेन्टमा एमलगेट गर्ने एउटा अभियान क्वालिथन भनेर जुन अस्ति भयो हाम्रो 12 नोभेम्बरमा, त्यसको लागि पनि कोष नेपाललाई धन्यवाद दिन चाहन्छु, किनभने कोष नेपालकै साथीहरूले गर्नुभएको हो। यही साथीहरू कतिजना त्यसमा एम्बेसडर हुनुभएको थियो हरेक प्रदेशमा, र यही साथीका स्टुडेन्टहरूले पेस गर्नुभएको थियो। त्यो फेरि जोड दिएँ मैले त्यसमा पनि। म किन खुसी छु भने नेसनल क्वालिटी मुभमेन्टमा पनि मैले योगदान दिन चाहिरहेको थिएँ सुरुमा यो एसक्युसी सुरु हुनुभन्दा अगाडि, र त्यसमा एसक्युसीको समेत आएर एमलगेट हुँदाखेरि बियोन्ड एसक्युसी, आफ्टर एसक्युसी के हो त भनेर केटाकेटी नअल्मलिन् भन्ने कुरो पनि अब हामीले बुझ्दै जान्छौँ। त्यो त अब it's a continuous journey, quality is a journey, not destination. So please continue. Thank you very much sir. यति नै।
Thank you, thank you sir. अब म यति भन्दै राजकुमार महर्जन सरलाई आफ्नो शुभकामना सन्देश सहित यो कार्यक्रम पनि समापन गरिदिन अनुरोध गर्दछु। राजकुमार sir please.
धेरै धेरै धन्यवाद देवराज सर। सरको जुझारुपन, जुझारु तरिकाले जुन कार्यक्रम सञ्चालन गर्नुभयो, विशेष गरी आदरणीय गुरु दिनेश चापागाई सरको यो 76औं जन्म उत्सवको दिन हामी जतिजना रह्यौँ त्यतिजनाले यो बत्ती भनेको सानो दियोको रूपमा पहिला बल्छ, त्यसले प्रकाश छर्दै छर्दै एउटाले अर्को दियो बाल्दै अर्कोले अर्को दियो बाल्दै संसारलाई उज्यालो पार्ने हो। यो दियो एसक्युसीको दियो दिनेश सरले बालिदिनु भयो। त्यसपछि त्यसलाई हावाले हुरीले विभिन्न चरणमा विभिन्न प्रकारले त्यो हावा हुरीहरू आए होलान्। त्यो जुन दिनेश सरलाई मात्रै थाहा छ कति चाहिँ हावा हुन्डरी भोग्नु पर्यो। शान्ति म्यामलाई सँगसँगै हिँड्दाखेरि त्यो दियो जोगाउनको लागि उहाँले कति हन्ड्रेड ठक्कर खानु पर्यो होला, उहाँहरूलाई मात्रै थाहा छ। त्यो हामीले त्यो अनुमान मात्रै लाउने हो। विशेष गरी मैले यहाँनिर उहाँको 76औं जन्म दिनको अवसरमा उहाँलाई जन्म उत्सवको मनाइरहँदाखेरि उहाँबाट सिक्नुपर्ने पार्ट चाहिँ मैले हामी सबैबाट सबैलाई म अनुरोध गर्न चाहन्छु। उहाँलाई जन्मदिनको मुरीका मुरी टन कति भन्न सकिन्छ होइन, खरबौँ खरब चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै विशेष गरी किन के कसरी अघि शान्ति म्यामले भन्नुभयो यसरी हुँदै यसरी हुँदै यसरी हुँदै अहिले भिजा बन्नुपर्ने अवस्थासम्म आइपुग्दा होइन, जीवन सङ्गिनी हुँदै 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 भिजासम्म बन्नुपर्ने अवस्थामा आइपुग्दा उहाँले जुन किसिमले साथ दिनुभयो र सहयोग गर्नुभयो र उहाँले जुन किसिमको जुन पोजिटिभ तरिकाले सँगसँगै रहेर र विशेष किन यो सम्भव भयो त आजसम्म भन्ने कुरामा चाहिँ विशेष उहाँले जीवनलाई धेरै मान्छेले दुई प्रकारले जीवन जिउने हो कि जीवनलाई बिताउने हो होइन, यो दुई प्रकारका हुँदो रहेछ क्या। जीवनलाई जिउने हो या बिताउने हो। 95% people in the world जीवन बिताउन चाहन्छन्, जीवन बिताइरहेका हुन्छन्। त्यसै कारणले गर्दा उनलाई 1 घन्टा बिताउन, 2 घन्टा बिताउन, अनि एक दिन बिताउन, आहा बल्ल तल्ल आजको दिन बित्यो भन्छन् कि होइन, बल्ल तल्ल आजको दिन बित्यो। ल हेर्नुहोस् है, भनेपछि जीवन बिताउनेहरूको अवस्था त्यस्तो हुन्छ। त्यसै कारणले उनीहरू 95%मा रहन्छन् र बाँकी 5%ले जीवन जिउँछन् र त्यसमध्येमा पनि ओन्ली 1% इन the world साँच्चैकै सार्थक जीवन जिउँछन्। त्यो 1%मा हाम्रो दिनेश सर पर्नुहुन्छ। हामी 95%मा कतिपय छौँ, हेर्नुहोस् है, हामी यति 17 जना बाँकी छौँ, 17मा पनि हामी कतिपय अवस्थामा 95%मा रहन्छौँ। कमसे कम आजको दिनबाट हामीले एउटा प्रण गरौँ, हामी 1%मा पुग्न नसके पनि 5%मा त रहौँ, होइन? जीवन जिउने प्रण गरौँ, जीवन बिताउन प्रयास नगरौँ, होइन? जीवन त त्यतिकै बित्छ। र अर्को कुरा भनेको लिभिङ पनि लाइफ विथ पर्पस क्या, होइन? जीवन जिउन त जिउने, के का लागि जिउने? अर्कालाई बिगार्न जिउने, अर्कालाई कराउन जिउने, अर्कालाई खसाल्न जिउने, अर्कालाई होइन सारा संसारलाई चाहिँ ध्वस्त पार्न जिउने, जिउने त फरक हुन्छ नि। अघि मोहन सरले भन्नुभयो हरेक प्रकारको चाहिँ मान्छेहरू छन् संसारमा भने त्यो मध्येमा दिनेश सर कस्तो रहनुभयो, कमसेकम उहाँको छायाबाट पनि हामीले सिक्नु पऱ्यो नि, उहाँको भावनाबाट हामीले सिक्नु पऱ्यो नि, उहाँकोबाट हामी उहाँ जस्तो बन्न नसकौँ कहिल्यै सक्दैनौँ, हामी सक्दैनौँ। म त आँट गर्दिनँ उहाँ जतिको बन्न, तर पनि उहाँको बाटो पछ्याउन चाहिँ म हिम्मत गर्छु। उहाँको बाटो पछ्याउन, उहाँले टेकेका पाइलाहरू मेट्न नदिन म प्रेरणा चाहिँ प्रण गर्छु। र त्यसै कारणले यो सिक्नुपर्ने एउटा आत्मबल, एउटा पर्पजफुल लाइफ एन्ड जीवन बिताउने होइन, जीवन जिउने हो भन्दै पुनः एकचोटि अब अघि मोहन सरले भने जस्तै उलन काठमा राखेर 100 वर्षको जन्मदिन हामी मनाउने चाहिँ इच्छाका साथ यो कार्यक्रम जे जस्तो रह्यो। आज जति साथीहरू उपस्थित रहनुभयो उहाँहरूले लाई सम्पूर्णलाई धन्यवाद र जतिजना यहाँ अहिलेसम्म टिक्नुभयो उहाँलाई झनै झनै धन्यवाद। र अहिलेको आजको मेसेजलाई हामीले आज 17 जना छौँ भने 17 ठाउँमा पुर्याउँछौँ, 17 इन्टु 10 भनेर 170 जनालाई पुर्याउँछौँ, 170 जनाले फेरि 170वटा देशमा पुर्याउनु पर्नेछ भन्दै यो कार्यक्रम यही नै सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।